नमस्कार साथीहरू, धेरैजसो नेपालीहरूलाई चाहिँ नेपालमा राजा शासन नै भइदिएको भए ठिक थियो भन्ने लागिरहेको छ। आखिर किन त? आजभन्दा 16 वर्ष अगाडि नेपालीहरूले राजा शासनलाई हटाएर नेपाललाई हिन्दू राष्ट्रबाट सेक्युलर नेसनको रूपमा बदलेको थियो। तर अहिले हाल नेपालको स्थिति एकदमै जटिल छ। नेपालको पोलिटिकल सिचुएसन पनि राम्रो छैन। अहिलेसम्म नेपालको सरकार 10 चोटिभन्दा पनि बेसी बदलिसकेको छ भने यहाँको संविधान 7 चोटिसम्म बदलिएको छ। नेपाललाई राजा पृथ्वीनारायण शाहले एकीकरण गरे सँगसँगै नेपालमा चाहिँ राजा शासनबाट सुरु भयो। पछि गएर डेमोक्रेसी आयो भने अहिले चाहिँ हाल कम्युनिजमको राज चलिरहेको छ। नेपालमा डेमोक्रेसी हुँदा पनि नेपाली जनताहरू चाहिँ किन खुसी हुन सकिरहेका छैनन् त? 2008 देखि नेपाल चाहिँ डेमोक्रेटिक नेसन भएको थियो, जहाँ चाहिँ नेपालीहरूले आफ्नो पिएम र प्रेसिडेन्ट चाहिँ आफैले छान्न पाउने व्यवस्था छ। हाम्रो नेपालमा मेजर रूपमा चाहिँ 13वटा चाहिँ पोलिटिकल पार्टिजहरू छन्, जसमध्येमा यी 10वटा पोलिटिकल पार्टीहरू चाहिँ कम्युनिस्ट पार्टीहरू हुन्। नेपाली कङ्ग्रेस पार्टी सेन्ट्रिस्ट पार्टी हो, राष्ट्रिय प्रजातन्त्र पार्टीहरू राइट विङ हिन्दू पार्टी हो र Janata party caste based ideology party हो। नेपालको पहिलो संविधान 1948 मा लेखिएको थियो। यो संविधान लेखिए सँगसँगै चाहिँ नेपालमा कङ्ग्रेस पार्टीहरूको स्थापना भएको थियो। यसको स्थापना भए सँगसँगै राणा शासनहरूलाई चाहिँ हटाउन र नेपालमा चाहिँ इलेक्सन बेस्ड सिस्टम ल्याउनको लागि राजा त्रिभुवन शाहको पालामा चाहिँ 1951 मा चाहिँ दोस्रो संविधान लेखिएको थियो। यस संविधानमा चाहिँ नेपाललाई चाहिँ अफिसियली कन्स्टिट्युसनल मोनार्की अथवा भन्नुपर्दाखेरि कन्स्टिट्युसनल राजशासनको रूपमा चाहिँ नेपाललाई चाहिँ अगाडि ल्याइयो। त्यसपछि गएर चाहिँ 1955मा जब त्रिभुवन शाहको मृत्यु भयो, नेपालको नयाँ राजा महेन्द्र शाह बन्न पुगे। तर महेन्द्र शाहको पालामा चाहिँ नेपाली कङ्ग्रेसहरूसँग चाहिँ राम्रो सम्बन्ध नभएको कारणले गर्दाखेरि नै 1962मा चाहिँ नयाँ संविधान लेखियो। यस संविधानमा चाहिँ तीनवटा बुँदाहरू एकदमै इम्पोर्टेन्ट थिए। पहिलोमा चाहिँ नेपाललाई फेरि पूर्ण रूपमा पुरै राजा शासन बनाइने भनेर लेखिएको थियो। दोस्रोमा चाहिँ नेपालमा चाहिँ पोलिटिकल पार्टीहरूलाई चाहिँ ब्यान गरियो र तेस्रोमा फेरि पञ्चायती सिस्टम चाहिँ यिनीहरूले फेरि सुरु गरे। नेपालमा फेरि राजाकै ताकतहरू बढे सँगसँगै पछि गएर 1990मा चाहिँ इन्डियाले चाहिँ नेपालमा ट्रेड इम्बार्गो अथवा भनौँ स्याङ्सन लगायो। इन्डियाबाटै धेरै सामानहरू भित्रिने कारणले गर्दाखेरि जब इन्डियाले चाहिँ स्याङ्सन लगायो, त्यसको कारणले गर्दाखेरि चाहिँ नेपालको इकोनोमी क्र्यास भयो। नेपालको इकोनोमी क्र्यास भए सँगसँगै जनआन्दोलन सुरु भयो र बाध्य भएर राजाले 1990मा फेरि अर्को संविधान लेखे, जसमा चाहिँ फेरि नेपाललाई चाहिँ अफिसियल्ली नै कन्स्टिट्युसनल मोनार्कीको रूपमा चेन्ज गर्यो र यसमा पनि नेपाली कङ्ग्रेसले नै जित हासिल गर्यो। र पछि गएर जब 2005 देखि माओवादीहरूको युद्ध सुरु भयो, यही मौका छोपेर चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ नेपालमा चाहिँ इमर्जेन्सी घोषणा गरे, जसमा चाहिँ उनले फेरि नेपाललाई चाहिँ राजा शासनकै ताकतमा अन्डरमा ल्याउनको लागि संविधान फेरे। राजा ज्ञानेन्द्रले जब फेरि मोनार्की रुलको डिक्लेयर गरे, त्यसपछि एकदमै भीषण जनआन्दोलन भयो र बाध्य भएर 2006मा चाहिँ फेरि नेपाललाई चाहिँ डेमोक्रेटिक नेसनको रूपमा स्थापित गरियो। तर नेपालमा डेमोक्रेसी भए तापनि नेपालको राजनीतिक कन्डिसन चाहिँ एकदमै नराम्रो छ। नेपालमा जति पनि सरकारहरू आए उनीहरूले आफ्नो समय पुरै समय पनि सरकार चलाउन पाएन, जसको कारणले गर्दाखेरि थुप्रै सरकारहरू चेन्ज भए र यही कारणले गर्दा पनि नेपालमा चाहिँ भ्रष्टाचार एकदमै ठुलो मात्रामा बढ्न पुग्यो। नेपालको जिडिपी पनि राजा शासनको भन्दा पनि नराम्रो हिसाबले चाहिँ अहिले घटिरहेको छ। पहिले नेपालले चाहिँ 1 रुपियाँको सामान चाहिँ बाहिर एक्सपोर्ट गर्थ्यो र 2 रुपियाँको सामान चाहिँ इम्पोर्ट गर्थ्यो भने अहिले चाहिँ नेपालले 1 रुपियाँको सामान चाहिँ बाहिर एक्सपोर्ट गर्छ भने बाहिरबाट 12 रुपियाँ बराबरको सामान चाहिँ इम्पोर्ट गर्छ, जसको कारणले गर्दाखेरि चाहिँ नेपालले थुप्रै देशहरूलाई चाहिँ ऋण तिर्नुपर्ने भएको छ। त्यस सँगसँगै नेपालको इन्फ्लेसन रेट पनि 2% देखि लिएर 7% सम्म बढेको छ, जसको कारणले गर्दाखेरि 46 लाखभन्दा मानिसहरू चाहिँ भोकमरीको शिकारमा पुगेका छन्। र सायद यसै कारणले गर्दाखेरि पनि होला अहिले नेपालमा चलिरहेको राजनीतिक कन्डिसन एकदमै खराब, धेरै कुराहरूको व्यवस्था राम्रो नभएको कारणले गर्दाखेरि नै धेरैजसो नेपालीहरूले नै राजा शासन नै ठिक हो भन्ने लागेको होला। तर मेरो विचारमा साथीहरू, राजा शासन ठिक हो कि डेमोक्रेसी ठिक हो भन्ने कुरामा चाहिँ आफैमा निर्भर हुने कुरा हो। अहिले नै डेमोक्रेसीकै अवस्थामा भए सँगसँगै पनि हामी जनताहरूले नै खुद भ्रष्टाचार हुन नदिने हो भने, नियमअनुसार अगाडि बढ्ने हो भने पक्कै पनि असली डेमोक्रेसी राष्ट्र कस्तो हुन्छ भन्ने हिसाबमा हामीले पछि गएर चेन्जेस देख्न सक्छौँ। आफैले परिवर्तनको कदम नउठाउने, आफ्नै स्वार्थ मात्र हेर्ने हो भने चाहिँ तपाईँहरूलाई राजा शासनमा पनि ठिक हुँदैन र डेमोक्रेटिक नेसनमा पनि ठिक हुँदैन। यति भन्दै यो भिडियो आज अन्त्य गर्छु। यदि यो भिडियो तपाईँहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। धन्यवाद।